अधिकार पाउनुहुन्छ?
पाउँछु, म धेरै खुसी छु।
अधिकार पाउनेमा ढुक्क हुनुहुन्छ? सरकारको गृहमन्त्री आइराख्नु भएको छ।
ढुक्क छु, ढुक्क छु बाबु।
आशावादी हुनुहुन्छ, ढुक्क हुनुहुन्छ?
ढुक्क छु म, धेरै दिन भइसक्यो मलाई। आज कमसेकम अर्ध कति दिन भइसक्यो, 60-70 दिन पुग्न थाल्यो।
70 दिनदेखि माइतीघर मण्डलामा धरनामा बसिराख्नु भएको छ, तर तपाईँलाई अनुभूति भएको छ कि राज्यको गृहमन्त्री सुधन गुरुङ आइसकेपछि न्याय पाउँछु भन्नेमा?
पाउँछु, हामीहरू न्याय पाउँछु, अब ढुक्क छु।
नेपालमा चाहिँ कानुन छ जस्तो चाहिँ लाग्दैन।
महेश बस्नेतलाई कहिलेसम्म आउने हो? तपाईँमाथि आशा गरेका छौँ, तपाईँ आशाको दियो हो। मैले जहिले पनि भनेको छु, तपाईँ सच्चा सपुत हो। डे वानबाट भनेको थिएँ गृहमन्त्री हुनुहुन्छ, लिएर आउँछौँ, भएरै छोड्नुहुन्छ र पीडितलाई चाहिँ न्याय दिनुहुन्छ भनेको थिएँ। आज 24 घन्टा पनि नपुग्दै आइपुग्नु भएको छ, हामी त खुसी छौँ। न्याय पाएनौँ, सरकार कहाँ छ भन्नुभएको थियो। आज सुधन गुरुङले सरकार म छु है भनेर एउटा अनुभूत गराउनु भएको छ। हामी चाहिँ एकदमै खुसी छौँ, आशा छ 24 घन्टा पनि नबितिकन उहाँ आउनु भएको छ। त्यो सुधन गुरुङ केही क्षणको लागि जानुभएको हो। यस्ता खुट्टा तान्ने रोइलो गर्ने अपराधी तत्त्वहरूले लहर्दैमा केही हुँदैन, सत्यको विजय भएर छोड्छ। सुधन गुरुङ लिएर आएर छोड्छौँ। पक्राउ गर्नुपर्छ नि, किन नगर्ने? अपराधीले खुट्टा तान्नेहरूको प्रयास गर्ने अपराधीहरू जोगिन खोजेका थिए, अब जोगिन पाएका छैन सामाजिक सञ्जालमा। गृहमन्त्रीज्यू, त्यो मात्रै होइन, हामी त यहीँ बस्दा मैले त खुट्टै खाएको हो, हेरेछु धेरै आक्रमण भएको छ, मेरो ज्यान पनि सुरक्षित छैन।
मन्त्री भनेको जनतासँग आउनु पर्यो दाइ।
हामी त धेरै खुसी छौँ, एकदमै खुसी। मैले त डे वानबाट भनेको थिएँ गृहमन्त्री हुनुहुन्छ, लिएर आउँछौँ, भएरै छोड्नुहुन्छ र पीडितलाई चाहिँ न्याय दिनुहुन्छ भनेको थिएँ। आज 24 घन्टा पनि नपुग्दै आइपुग्नु भएको छ, हामी त खुसी छौँ।
अहिले सुधन गुरुङ आएपछि तपाईँ म रेकर्ड गरेँ, तपाईँ यहाँ लिएर राख्नु ल, अहिले मैले नमाएपछि नदिनु।
गृहमन्त्री आइपुग्नु भएको छ, तपाईँले पनि केही कुरा राख्नुभयो होइन, के भन्नुभयो गृहमन्त्रीज्यूले?
यस्तो छ, अब त्यहाँ जेएनजीको लागि आमाहरू रोएर बसिरहनु भएको थियो। उहाँहरूले चाहिँ मलाई जहिले पनि शोभाजी सुधनजी कहिले आउनुहुन्छ, हामीले न्याय पाएनौँ, सरकार कहाँ छ भन्नुभएको थियो। आज सुधन गुरुङले सरकार म छु है भनेर एउटा अनुभूत गराउनु भएको छ। हामी चाहिँ एकदमै खुसी छौँ, आशा छ 24 घन्टा पनि नबितिकन उहाँ आउनु भएको छ। हामीलाई यहाँबाट गएको 24 घन्टा पनि नबितिकन न्याय दिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेका छौँ।
विश्वास हुनुहुन्छ, के भन्नुभयो उहाँले?
एकदमै होइन, उहाँले म गर्दैछु, म आएको 24 घन्टा नि भएको छैन भन्नुभएको छ, त्यो त एकदम राइट कुरा हो नि।
आज अनसन बसेको कति भयो उहाँ?
3 दिन भयो।
3 दिन भयो।
हजुर।
आमरण अनसन पानी नखाइ बस्नु,
पानी पनि नखाइकन बसेको। आज मलाई आशा छ सुधनजीले चाहिँ म गर्छु भनेर आज बहिनीको अनसन तोड्नलाई चाहिँ खोजेका छौँ। अब बहिनीले के गर्छिन् र सरकारले के भन्छ भन्ने कुराको पर्खाइमा मात्रै छौँ हामी।
तपाईँ पनि न्याय पाउँछु भनेर माइतीघरमा आउनु?
म त जहिले नै पाउँछु भनिरहेको छु। जब सुधन गुरुङ आयो त्यो अब त मेरो न्यायको बाटो खुल्यो भनेर भन्ने मान्छे मै हो र भनिरहेको छु, भन्छु पनि। हरेक पीडितहरूको खुसी आज आएको छ। यत्रो 1.5 महिना भयो यो पीडित यो सडकमा सुतेको, खै त को आएको थियो त, आएन नि त। आज सुधन गुरुङ आउने बित्तिकै एउटा खुसीको लहर माइती घरमा छाएको छ। यो आँसु माइती घरकोमा आँसु त सुधन गुरुङले बुझ्नुभयो नि त। अनि हामी उहाँसँग आशा नगर्ने, आशा गर्न नपाउने गृहमन्त्रीसँग
उहाँ गृहमन्त्री हुने समाचार सुन्दै खुसी हुनुभएको थियो होइन?
हो, मैले त भनेकै थिएँ, उहाँको जुन दिनबाट उहाँ जानुभयो त्यही दिनबाट मैले भनेको थिएँ सुधन गुरुङ केही क्षणको लागि जानुभएको हो। यस्ता खुट्टा तान्ने रोइलो गर्ने अपराधी तत्त्वहरूले लहर्दैमा केही हुँदैन, सत्यको विजय भएर छोड्छ। सुधन गुरुङ लिएर आएर छोड्छौँ, हुनुहुन्छ आउनुहुन्छ भनेको थिएँ, आएर छोड्नुभयो। आज सत्य साबित भएको छ।
चाँडै महेश बस्नेत पनि पक्राउ गर्नुहुन्छ भनेर
पक्राउ गर्नुपर्छ नि, किन नगर्ने? अपराधीले खुट्टा तान्नेहरूको प्रयास गर्ने अपराधीहरू जोगिन खोजेका थिए, अब जोगिन पाएका छैन। सामाजिक सञ्जालमा डरको पराकाष्ठको छरपष्ट भएको छ। त्यो कायरताहरूलाई अब हामी छिटै अनुसन्धानमा दायरामा ल्याउँछौँ। हस्।
अधिकार पाउनुहुन्छ?
पाउँछु, म धेरै खुसी छु।
जहिले लुटपिट र भ्रष्टाचारकै देश छ।
अधिकार पाउनेमा ढुक्क हुनुहुन्छ? सरकारको गृहमन्त्री आइराख्नु भएको छ।
ढुक्क छु, ढुक्क छु बाबु।
धेरै आश लिएर
अब धेरै माइतीघर कुर्नु पर्दैन भन्ने तपाईँहरूको कुरा हो।
आशावादी हुनुहुन्छ, ढुक्क हुनुहुन्छ?
ढुक्क छु म, धेरै दिन भइसक्यो मलाई। आज कमसेकम अर्ध कति दिन भइसक्यो, 60-70 दिन पुग्न थाल्यो।
70 दिनदेखि माइतीघर मण्डलामा धरनामा बसिराख्नु भएको छ, तर तपाईँलाई अनुभूति भएको छ कि राज्यको गृहमन्त्री सुधन गुरुङ आइसकेपछि न्याय पाउँछु भन्नेमा?
पाउँछु, हामीहरू न्याय पाउँछु, अब ढुक्क छु।
नेपालमा चाहिँ कानुन छ जस्तो चाहिँ लाग्दैन।
यो प्रशासन यी सबै ठाउँमा तपाईँहरूले आफ्नो अधिकारको निमित्त लडिराख्नु भएको छ। कहीँ न केही सिप नलागेर तपाईँहरू माइतीघर मण्डलामा आएर बस्नु भएको होइन?
कतै सिप लागेन मलाई, गाउँ घर जतातता कुद्यो कतै सिप लागेन। आज।
70 दिन भइसक्यो बसेछु, तर आश लिएर बसेको थियो म।
आउँदै हुनुहुन्छ गृहमन्त्रीज्यू, नजिकै आइसक्नु तपाईँको।
के छ, के भन्नुहुन्छ गृहमन्त्रीज्यूसँग, के माग छ तपाईँको?
हाम्रो माग त त्यही छ, मलाई छानबिन गरिदेओस् दुईटा लाल पूर्जाको, उसको 5 सालको सम्पत्ति छानबिन गरिदेओस्।
गृहमन्त्रीले न्याय दिनुहुन्छ भन्ने आशामा हुनुहुन्छ सुधन गुरुङले?
पुरै आशामा छु म।
रोइराख्नु भएको छ, किन रुनुभयो त तपाईँ अहिले?
खुसी से आज रोएछु।
खुसीको आँसु हो यो।
यति दिन त दुःखी से रोयो, आज
गृहमन्त्री देख्ने बित्तिकै तपाईँलाई आँसु आयो है? आफ्नै छोरा जस्तो लाग्यो, न्याय दिनुहुन्छ होइन?
हजुर।
ओहो, गाह्रो छ। बरु के छ सन्देश? कति भयो यहाँ बस्न थाल्नु भएको? झन्डै 2 महिना त भएन। 68 दिन।
सुधनजी, होइन देख्नुभयो, मैले भनेको थिएँ सुधनजी भनेको चाहिँ आशाको दियो हो, साँच्चीकै आउनुहुन्छ सुधनजी।
ल एक एकजना
गर्नुहुन्छ गर्नुहुन्छ।
24 घन्टा पनि भएको छैन।
होइन, मैले भनेकै छु आमाहरूलाई, आमाहरू तपाईँहरू समेटै हुँदैन।
24 घन्टा भएको छैन आइपुग्यो।
सुधनजी तपाईँ आशाको दियो है, यहाँ धेरैजनालाई मैले हिजो भनेको थिएँ आउनुहुन्छ भनेर, 24 घन्टा पनि नपुगिकन हाम्रो आशाको दियो बलेको छ। हामी रुने होइन, उहाँलाई चाहिँ हामीले अझै पनि उयो गर्नुपर्छ।
मान्छे हो, केही थाहा छैन हामीलाई, त्यहाँ फलानाले बोलायो भनेर हामी गएको, हामी जाने थिएन, हामीले त्यस्तो गर्ने थिएन। बाबुलाई हामीलाई धेरै आशा छ।
हामीलाई त बिच
पहिले निर्णय नै तपाईँहरूको गरेको
गर्नुभएको छ बाबु, आश छ भरोसा छ, त्यहीमा गरेको छ होइन। अहिले पनि
होइन, यहाँ उहाँहरू धेरै नै रुनु भएको छ है सुधनजी, एकदमै धेरै भएको छ। उहाँ त गृहमन्त्री हामीले पाएछौँ है, गर्नुहुन्छ, आशाको दियो भनेर मागेका छौँ।
है हाम्रो काम यताबाट भइरहेछ।
सुधन दाइ, म अनुराग झा हो, जेनजी सिभिक फोरमबाट। अस्ति तपाईँको जुन दिन शपथ ग्रहण थियो, तपाईँले अस्ति पनि कल गर्नुभएको थियो के अरे, हामी शीतल निवास अगाडि छेउमा हामी ल बस्छौँ त प्ले कार्ड मात्र देखाउँछौँ भनेर यी अगाडिको प्रहरीहरूले हामीले धकेलेर उहाँ र उहाँ बिरामी भएर रातभरि टिचिङमा बस्नु भएको छ।
कसले लगेर गएको उहाँहरूलाई?
प्रहरीको गाडीमा।
30,000 रुपियाँ लाग्यो।
त्यहाँको चाहिँ सरिस्मा थापाले कल गर्नुभएको थियो, हामी चाहिँ छेउमा
हामीले भनेको थियो त, आउनु भयो नि त अहिले।
होइन, उहाँहरूलाई उचालेर लग्ने कारण किन? जबकि म उहाँहरूसँग कन्ट्याक्टमा छु, आन्टीसँग कन्ट्याक्टमा।
उहाँ आफै जानु भएको।
आफै जानु भएको होइन, तपाईँहरू आफै जानु भएको।
तपाईँहरू आफै गएको।
अरूले उचालेर उचाल्नु हुँदैन, मान्छेले के सोचिरहेको हुन्छ, आफ्नो स्वार्थ हुन्छ,
हाम्रो त नतडा बाबु बोल्ने पनि आशा छैन।
म त हजुरहरूलाई भनेको थिएँ त, म आएर भनेको थिएँ त होइन, म आउँछु दिदी म हेर्छु भनेर मैले भनेको थिएँ।
गर्नुहुन्छ। गृहमन्त्रीज्यू पाछौँ, हामीले गर्छौँ, तपाईँहरू ढुक्क हुनु। हामीले भनेकै थियौँ सुधन गुरुङ आउनुहुन्छ भनेर।
हामीले आउनुभयो, खुसीको आशा भयो, हाम्रो खुसीको
आजसम्म हामी 9 महिना बस्दाखेरि कोही आउनु भएन, तपाईँ आउनु भयो।
अहिले 24 घन्टामा आउनुभयो नि त, हामीले भनेका थिएनौँ सुधनजी आउनुहुन्छ भनेर।
एकजना राखौँ न कुरा।
31 दिनमा बाबु यहाँ बसेँ, 31 दिन, 31 दिनको
कमाएर खुवाउने बच्चा जेलमा लगेर राखेको छ हाम्रो।
भन्दाखेरि बाबु यो सडकमा
7.5 करोडको बिगो राखेको छ हाम्रो। मेरो छोरालाई मैले कहाँबाट त्यत्रो पैसा तिर्ने हो र? बिहान कमाएर बेलुका खानुपर्ने मान्छे हौँ हामी।
हामीले हजुरको आश
मलाई अलिक समय दिनु है, तपाईँले भनिरहेको छु है, तपाईँले चाहिँ विश्वास गर्नु पर्यो, समय चाहिँ अलिकति।
गृहमन्त्रीज्यू त्यो मात्रै होइन, हामी त यहीँ बस्दा मैले त कुटाइ खाएको हो, हेरेछु धेरै आक्रमण भएको छ, मेरो ज्यान पनि सुरक्षित छैन। म यस मान्छेलाई कहिले समाउने हो? तपाईँमाथि आशा गरेका छौँ, तपाईँ आशाको दियो हो। मैले जहिले पनि भनेको छु, तपाईँ सच्चा सपुत हो, हामीलाई चाहिन्छ।
शीतल निवास लाने उचालेर
कसैले पनि होइन, हामी आफै पीडित भएर गएका हौँ, कसैले
होइन, उहाँहरू रोइरहनु भएको छ।
तपाईँहरूलाई त मैले भनिसकेको थिएँ।
फाइल ल्याउनु भन्यो, हामी फाइल भएर गएको
होइन, रासोमा हामी कोही पनि भेट्न नपाउने भयौँ भनेपछि शीतल निवासमा आउनुहुन्छ अरे भनेर सुनेर आएका हौँ, हामीलाई केही पनि थाहा थिएन।
फेरि पहिला चाहिँ बस्न दिनु
होइन, पहिला भेट्दाखेरि त्यही गरेको छु।
केही।